The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
सम्पूर्ण उपस्थित प्रकृतिका सर्वोत्कृष्ट प्राणी, यो देशका वर्तमान अनि भविष्यका रत्नहरूमाझ न्यानो न्यानो अभिवादन। कोहिनूर भन्दा पनि सौन्दर्यवान हिमालहरूको ताज अनि मनमोहक हरियाली दृश्य सहितको पहाडहरूको भोटो अनि अन्नको भण्डार सुनौलो तराईको पाइजामा पहिरिएको देश, शान्तिका दूत भगवान गौतम बुद्ध लगायत आफ्नो देशका लागि ज्यान दिन सक्ने शहीद बलभद्र कुँवर जस्ता सपुत जन्माएको देश, 193 किलोमिटरको चौडाइमा पनि विश्वका सम्पूर्ण हावापानी महसुस गर्न सकिने स्वर्ग, विश्वको शिर मानिएको सगरमाथा लगायत अन्य कैयौँ गगनचुम्बी हिमालहरूको आशीर्वाद पाएको हिमाली राष्ट्र अनि 1,47,181 वर्ग किलोमिटरको क्षेत्रफलभित्र 123वटा गीतहरू गुनगुनाउने 125 प्रजातिका चराचुरुङ्गीहरू विभिन्न रीतिरिवाजहरू मनाउँदै एकअर्काप्रति सम्मान, सद्भाव र भाइचाराको भाव राख्दै अटाएको सुन्दर मुलुक, प्रकृतिको अनुपम उपहार, यसु अल्लाह भगवानको उत्कृष्ट सृजना मेरो देश नेपाल हो। मैले सानो छँदा हजुरआमाले भन्नुहुन्थ्यो, जिउँदोका जन्ती अनि मर्दाका मलामी हुन् छिमेकी भनेर। देश विकासशील अवस्थामा हुँदा सहयोग अनि विकसित अवस्थामा हुँदा समर्थन दिने कार्य छिमेकी राष्ट्रले नै गर्दछ। 2072 सालको नेपालमा आएको महाभूकम्पको बेला सर्वप्रथम राहत र उद्धारको कार्य चीन र भारतबाट नै सुरु भएको थियो। नेपाली पोलिटिक्सको इतिहासलाई हेर्ने हो भने भारतले नेपाली पोलिटिक्समा सहयोग गर्दै आएको कुरा इतिहासका पान्नामा लेखिआएको छ। विशेष गरी भारतसँग त नेपालको कूटनीतिक र राजनीतिक स्तरमा मात्र नभई जनस्तरमा पनि निकै मजबुत सम्बन्ध रहिआएको छ। तर महोदय, छिमेकी देशमा बाढी आउँदा ड्यामको ढोका नखोल्ने छिमेकी आखिर कस्तो छिमेकी? छिमेकीकै सन्तान गोविन्द गौतमलाई गोली ठोक्ने छिमेकी आखिर कस्तो छिमेकी? 1816 को सुगौली सन्धिमा करिब 1,05,000 वर्ग किलोमिटर क्षेत्रफल नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग गुमाएको क्षेत्र ब्रिटिसहरूले छोडेर गए पश्चात आफ्नो भूमि भनेर मास्ने छिमेकी आखिर कस्तो छिमेकी? आफ्नो देशको नयाँ नक्सा निकाल्दा छिमेकीको भूभाग आफ्नो देशको नक्सामा गाँस्ने अनि राजपत्रमा सिमाना मानिएको नदीको रूपमा कृत्रिम नदी बनाई त्यो देशको भूमि मिच्ने छिमेकी आखिर कस्तो छिमेकी? आफू दुई बीचको युद्धको लागि छिमेकीलाई युद्धभूमिको रूपमा तयार गरिरहेका छिमेकी आखिर कस्ता छिमेकी? सामुद्रिक पहुँच भएको एउटा देशलाई जबरजस्ती भूपरिवेष्टित राष्ट्र बनाउने छिमेकीको के औचित्य यहाँ? हाम्रो जमिनमा कसैले आँखा लगाउँदैछ भने त्यसलाई जमिन लग्न दिनु त भएन नि, चाहे त्यो शत्रु होस् या मित्र। हाम्रो आफ्नो जमिन एक इन्च मात्र पनि मिच्दा सर्वोच्च पुग्नुपर्छ भन्ने हामीलाई थाहा छ, तर कैयौँ बिघा जमिन भारत र चीनले मिच्दा पनि आज हाम्रो सरकार मौन छ अनि हामी देशभित्र आन्दोलन गर्नमा मात्र सीमित रहेका छौँ। तर महोदय, देशभित्र मात्र आन्दोलन गरेर भारतले हाम्रो मिचेको सिमाना छोड्ने भन्ने पटक्कै पनि होइन। वीर गोर्खालीका सन्तान हामी नेपालीले आफ्नो भूमि मिचिँदा चुप्प लागेर बस्न पटक्कै पनि सुहाउँदैन। यसको अर्थ खुकुरी बोकेर आजै युद्धमा जाउँ भन्न खोजेको चाहिँ पटक्कै पनि होइन। बुद्ध भूमि नेपालले शान्तिको बाटो अपनाउनुपर्छ, यसका लागि अन्तर्राष्ट्रिय अदालत धाउनुपर्छ, राष्ट्रसङ्घसम्म पुग्नुपर्छ। शान्तिपूर्ण रूपमा यसको समाधान गरी कागजको होइन शान्तिको गेट बनाई भारत र चीनबाट प्रतिनिधिहरू नेपालमा वर्ष 2020 को भ्रमण वर्षलाई सफल बनाउनलाई भित्र्याउनु पनि पर्छ अनि छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध अझ मजबुत पनि बनाउनु पर्दछ। धन्यवाद।
जीवनजी, how do you feel about your performance? कस्तो लाग्यो तपाईँलाई?
जति एक्सपेक्ट गरेको थिएँ त्यति राम्रो भन्छु, त्यो चाहिँ मिट भएन।
Let's see तपाईँको एक्सपेक्टेसन हाम्रो जजेसहरूलाई चाहिँ कति मिट गर्नुभयो जजेसहरूको आँखामा। हाम्रो भरत सरबाट जान्न चाहे।
वर्तमान अवस्थामा नेपाल र नेपालका छिमेकी विषय प्रासङ्गिक छ समयअनुसार नै। भाइले स्पिच सुरु गर्दा मैले जुन एउटा प्रोभर्ब सम्झाएको थिएँ, ठ्याक्कै भाइको मुखबाट त्यही आयो। त्यो जिउँदाको जन्ती मर्दाको मलामी भन्ने म त्यही सम्झिरहेको थिएँ, भाइले त्यही दिनुभयो। यो असल पक्कै पनि हो। त्यो छिमेकी भनेको दुःखको पनि साथी हो, सुखको पनि साथी हो। र दुःखमा पनि साथ दिनैपर्छ छिमेकीले र सुखमा पनि दिनुपर्छ। फेरि छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ भन्ने भाव पनि यसको हो।
होइन? त्यसैले अरू सबै कुरा ठिक छ। र एउटा कुरा चाहिँ भाइले सुधार्नुपर्ने कुरा एउटा के देखियो भने हामी एउटा यो I contact चाहिँ हामी अलि अलि आँखा चाहिँ अलिक तल झुकियो कि जस्तो लाग्यो। आँखा हेरेर सबैलाई I contact भनिन्थ्यो क्या यो, त्यसरी स्पिच दिन सकियो भने आकर्षक हुन्छ, मास कन्ट्रोल हुन्छ। त्यसमा चाहिँ अलिकति अभ्यास बढाउँ है। यो सिक्दै जाँदा गर्दै जाँदा हुने कुरा हो क्या यो नौलो कुरा होइन, गर्न नसकिने कुरा पनि होइन, प्र्याक्टिसले हुने कुरा हो। Best of luck.
Thank you sir.
Thank you so much sir. Gita ma'am.
Jiwanji, तपाईँको स्पिचले मलाई छुन सकेन, अब के भन्ने होला।
Yes ma'am. Sorry ma'am, next time I'll try.
सरले भन्नुभयो I contact, तपाईँले I contact कोसँग गर्ने? एउटा फ्रेम राख्नुहोस्। तपाईँले कुराहरू भारत र नेपालको बिचमा कुरा गरिराख्नु भएको छ। तपाईँको अहिले दिएको जस्तो स्पिच त छ नि, हामीले युट्युबमा 3 वर्ष 4 वर्षको बच्चाहरूले यस्तो जिउ पुरा रमाई ठाडठाड हुने गरी कस्तो गरेर त्यो एउटा देशप्रतिको माया ममता पऱ्यो भने अहिले नै म फाँसीमा चढ्न तयार छु भने तपाईँ आक्रोशित हुनु पर्यो। तपाईँले यो हामीलाई सुनाउने भने अहिले जज आफ्नो साथीहरू यो नेपाललाई सुनाउने कुरा भएन। हामी डेफिनेटली के सोच्नुपर्छ भने नेपालभन्दा इन्डिया त धेरै ठुलो हो नि। जहिले पनि ठुलो मान्छेसँग हामीले आफ्नो आक्रोश पोख्दाखेरि त मासतिर हेर्नु पर्यो, डर त्रास सबै कुरा त आँखाबाट नै आउँछ होइन। सरले भन्नुभएको जस्तो I contact तपाईँले इन्डियालाई गर्नु पर्यो। अनि ठुलो मान्छेलाई आक्रोश पोख्दाखेरि तपाईँमा यस्तो यस्तो जाँगर जोस एकदम ब्लड यति तातियोस् कि सबै नेपाली तातियो न तपाईँको स्पिच सुनेर। तपाईँलाई एउटा कुरा म सेयर गर्न चाहन्छु, पाकिस्तानको र इन्डियाको बोर्डर छ त्यहाँ वाघा बोर्डर भन्छ होइन, त्यो हरेक दिन चाहिँ त्यहाँ वाघा परेड हुन्छ दुईटा देशको सैनिकहरूको विरुद्ध बिचमा। त्यो चाहिँ विश्व प्रसिद्ध नै हो, त्यो अरू कन्ट्रीमा हुँदैन। त्यहाँ तपाईँ हेर्न जानुभयो भने सानो सानो स्कुलको बच्चाहरूलाई पाकिस्तानको हरेक, मैले इन्डियाकोबाट त्यसरी लगेको देखेको छैन। म त्यो बोर्डरमा हेर्न जाँदा मैले आफू म इन्डियन होइन भनेर मैले कति सहपाठीहरूलाई चाहिँ मैले त्यो साक्षी जुटाएर म त्यसरी उम्केको छु। एउटा 3 क्लासमा पढ्ने बच्चाको आक्रमण परेको म भनेको मैले त्यस्तो आक्रोशित त्यो हामी द्वन्द्वको रूपमा जाउँ भनेको होइन, तर तपाईँ त स्पिच स्टार बन्नु छ नि त, तपाईँले त सबैलाई जगाउनु पर्यो कि उहाँ वाघा परेड हुन्छ भने तपाईँको त हाम्रो त स्टुडेन्टहरूको त परेड प्लेटफर्म भनेको यही हो नि। त्यो पुगेन तपाईँकोबाट। टपिक्स समय सान्दर्भिक एकदमै राम्रो छ, 100मा 100 नम्बर पाएको छ टपिक्समा। अरू कुराहरू धेरै सुधार्नुपर्छ, सुधार्दै जानुहोस्। Best of luck.
I'll try next time.
Thank you so much ma'am. Mahesh sir.
Jiwan, Bharat sir र म्यामको जुन कमेन्ट छ म एकदम सहमति छु र हामीले जे हुनुपर्ने थियो र जे भइरहेको छ नेपाल र इन्डियाको मात्र नभइकन नेपाल दुईटा देशको बिचमा छ।
Yes sir.
जहिले पनि सोच्नुपर्ने कुरा के छ भने है, हाम्रो लाइफमा के हाम्रो जुन डे टु डे लाइफमा के हुन्छ भने म कसरी राम्रो हुँ भन्ने हुन्छ, तर मेरो छिमेकी कसरी राम्रो हुन् भन्ने हाम्रो प्र्याक्टिसमा छैन कि। म चाहिँ के चाहन्छु भने मेरो छिमेकी राम्रो होस्, त्यो राम्रो भयो भने कमसेकम मलाई दुःख दिँदैन, हो नि होइन? युरोपियन किन माथि छन्? हजुर, युरोपियनहरू किन माथि छन्? उनीहरूलाई आफ्नो छिमेकीप्रति एकदम विश्वास हुन्छ कि मलाई गाह्रो साह्रो परेको बेलामा यो छ भन्ने हुन्छ कि। हामी किन पछाडि छौँ? हाम्रो त्यो अभाव छ है, त्यो कन्टेनरहरू हामी अलि विक भयौँ। र सरहरूले म्यामहरूले भनेको चाहिँ गरेर जुन चाहिँ हाम्रो कन्फिडेन्स लेभल छ नि, किनकि तिमीभन्दा अगाडि जुन आसमाले बोल्यो नि, आसमाले बोलेको कुरालाई तिमीले आफू भित्रबाट लिन पर्ने थियो कि तिमीभन्दा अगाडि कुनै कसैले केही मेसेज दिइरहेछ भने म पनि किन गर्न सक्दिनँ, तिमीलाई त त्यसले मोटिभेट गर्न पर्ने थियो कि, त्यसले मोटिभेट गर्न सकेन तिमीलाई, मलाई मोटिभेट गरिरहेको छ म यहाँ बसेको छु र तिमीलाई गर्नुपर्ने थियो, तिमीलाई गरेन। यस्ता लर्निङहरू हाम्रो प्रत्येक पाटोमा हुन्छ, त्यो लर्निङ चाहिँ कुनै पनि ठाउँबाट लिनुपर्ने हुन्छ कि। र तिम्रो अब ओभरअल पर्फर्मेन्स जस्तो भन्नुभयो सरहरूले, I contact भयो, तिमीले चाहिँ पकेटमा तिम्रो चाहिँ हात राख्ने प्रयास गरिरहेको छौ, ती कुराहरू बाहिर फिजाउने, किन टपिक यति राम्रो टपिक छ, तिमीले यो टपिकलाई चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ खुसी हुने हिसाबको चाहिँ कन्टेन्ट दिन सक्थ्यौ कि, त्यो कुरामा चाहिँ मैले ल्याकिङ पाएँ है। नेक्स्ट टाइमको लागि हामी आशा गरौँ तिमी फेरि हामीसँग हुनेछौ र नेक्स्ट टाइम इन केस हामीले तिमीलाई देख्न पायौँ भने तिम्रो पर्फर्मेन्स चाहिँ हामीले सोचेको भन्दा राम्रो हुनुपर्नेछ।
For sure sir.
Thank you so much जजेस। Let's see हाम्रो जीवनले चाहिँ कुन सिग्नल पाउनुहुनेछ हाम्रो जजेसबाट।
इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन रे भन्छन् क्या। यस्तो कि जजहरूले गरेको उसलाई चाहिँ अर्को नेक्स्ट टाइम चाहिँ म यो प्लेटफर्ममा आउँछु नै आउँछु, तर यति सुधारेर आउँछु इख लिएर जानको लागि। म पनि दुखी छु, मैले भाइहरूलाई यस्तो येलो कार्ड देखाउन परेछ भन्छु।
Thank you so much जजेस। पक्कै पनि हाम्रो जीवनजी चाहिँ अर्को राउन्डमा इनकेस आउनुभयो भने दमदार प्रस्तुतिका साथ आउनुहुनेछ। Thank you so much.
The Leader, Speech Star.
म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.